धेरै त हुँदैन भाइ, 300-400, 400-500 हुन्छ, कहिले कहिले 300 हुन्छ, ठेगान हुँदैन। के गर्नु अब, छोराहरूले कमाए छोराहरूलाई ठिक हुन्छ। अब यत्तिकै बस्नुभन्दा अलिअलि यसो व्यापार गरेर आफूले छोराहरू मागेर किन खानु, आफैले कमाएर आफै खाने। पैसा 5 पैसा दिँदैनन्, अनिखेरि आफै कमाएर अब जहाँ जानु पऱ्यो पनि जे गर्नु पऱ्यो पनि यही पैसाले गर्नुपर्छ। श्रीमान त अब हल्लिने खाने बस्ने छुट्टै, हामी त बुढाबुढी छुट्टै बसेको भयो 17-18 वर्ष भयो। पानी झरी बादल सबै भिज्नु परेछ, त्यही हो। लोग्ने भएर के गर्नु हेर्नु, छोराछोरी भएर नि के गर्नु।
दिदी नमस्ते।
नमस्ते भाइ,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो मिरा साई।
मिना साई।
हजुर,
मकै बेचेर मकै पोलेर बसिरहनु भएको छ। यहाँ कति भयो यसरी मकै पोल्न थाल्नु भएको?
भयो होला 10 वर्ष जति।
10 वर्ष। घर चाहिँ कहाँ हो तपाईँको?
यही बागमती सुकुम्बासी।
कहाँनिर? ए सुकुम्बासी टोलमा बस्नुहुन्छ तपाईँ?
हजुर
को को बस्नुहुन्छ? को को बस्नुहुन्छ?
हजुर, छ छोरा छोरी बुढो सबै छ, बुहारी छ।
सबैजना हुनुहुन्छ?
हजुर,
अनि पहिलेदेखि नै यतै बस्नुभयो?
पहिला त हाम्रो नक्सल हो घर,
घर चाहिँ नक्साल। अनि त्यहाँ नक्सालमा छोडेर किन यता बस्नुभएको?
त्यहाँ त घर सानो छ, अर्का जग्गा बसेका छन्, अनि हामी चाहिँ यहाँ सुकुम्बासीमा बसेको।
उता घर छोडिसक्नुभयो?
छोरी त छैन, देवर बसेको छ।
बालमा दिनुभयो कि के?
होइन, हाम्रो जग्गा होइन, अर्को जग्गामा बसेको।
त्यतिकै? ए अर्काको जग्गामा। त्यसो त्यता छोडेर यता बस्नुभएको अहिले। कति वर्षको हुनुभयो तपाईँ?
म त भयो होला 55
55 वर्षको हुनुभयो।
भयो भन्छु म है। नागरिकताको अनुसारले त 50 र 3 भयो फेरि अब सबैले भने 55 त पुग्नु लाग्यो होला भन्छन्।
हजुर हजुर हजुर। अनि तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माइत उता भक्तपुर
भक्तपुर। कुन ठाउँमा?
चिखेल।
अनि 10 वर्षदेखि तपाईँ यही ठाउँमा मकै पोल्दै आइरहनु भएको छ?
हजुर, यही ठाउँमा बोल्ने,
यही ठाउँमा मकै पोल्दै आइरहनु भएको छ 10 वर्षदेखि?
यही ठाउँमा बोल्ने, कहिले नबोल्ने, कहिले पोल्ने, यही ठाउँमा हो।
भनेपछि हरेक सिजनमा तपाईँ हरेक दिन वर्षैभरि
वर्षैभरि।
कतिको व्यापार हुन्छ? कति सिजन अनुसार कस्तो कस्तो?
धेरै त हुँदैन भाइ, 300-400, 400-500 हुन्छ, कहिले कहिले 300 हुन्छ, ठेगान हुँदैन। कहिले 300 नि हुन्छ, कहिले 400 नि हुन्छ, कहिले 500 नि हुन्छ।
कति बजीदेखि बस्नुहुन्छ?
म त 12-1 बजे,
12-1 बजीदेखि कति बजीसम्म बस्नुहुन्छ?
बेलुका 6 बजे 7 बजीसम्म बस्छु।
घर परिवारसँगै बस्दै आइरहनु भएको छ, छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ। तपाईँले यो व्यवसाय गर्नुपर्ने कारण चाहिँ के हो?
के गर्नु अब, छोराहरूले कमाए छोराहरूलाई ठिक हुन्छ। अब यत्तिकै बस्नुभन्दा अलिअलि यसो व्यापार गरेर आफूले छोराहरू मागेर किन खानु, आफैले कमाएर आफै खाने।
के भन्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले त भन्छ नजाऊ नगर भन्छन्।
के भन्नुहुन्छ? नगर भन्नुहुन्छ, तर आफूले गर्न सक्छु।
हजुर, अब 5 पैसा दिँदैनन्, पैसा 5 पैसा दिँदैनन्, अनिखेरि आफू कमाएर अब जहाँ जानु पऱ्यो पनि जे गर्नु पऱ्यो पनि यही पैसाले गर्नुपर्छ।
हजुर।
औषधि उपचार सबै गर्नुपर्छ, सामान सामान किनिदिनुपर्छ, तरकारी किनिदिनुपर्छ।
चामल तरकारीहरू पनि किन्नुपर्छ, औषधि उपचार पनि गर्नुपर्छ। त बिरामी के बिरामी हुनुहुन्छ तपाईँ?
मेरो त अब अहिले त थाइरोइड छ, युरिक एसिड छ, थाइरोइड बढे बढे छ, युरिक एसिड घुँडा चाहिँ खरे।
हजुर। यस्तो धुवा धुलोले असर गर्दैन?
हजुर, गरिरहेको छ नि, अब गरेर के गर्नु, घरमा बसेर खान आउँदैन।
धुवा धुलोले?
होइन, एउटा छोरा बाहिर विदेशमा छ, एउटा छोरा यहाँ छ,
कुन देशमा हुनुहुन्छ?
जेठो दुबईमा।
दुवैजनाले बिहे गरिसक्नुभयो
दुइटै जेठाको त बुढाबुढी नै उहीँ हो।
दुबईमै?
हजुर,
अनि उहाँहरूले काम नगर्नु, बिरामी हुनुहुन्छ, हामी खर्च पठाइदिन्छौँ, हामी खर्च दिन्छौँ भनेर भन्नुहुन्न?
भन्छन्, भन्ने त मुखले भन्छन्, उसको छोरीहरूलाई मात्रै पढाउनलाई पैसा पठाइदिन्छ, मलाई खर्च गर्न दिँदैन पैसा।
तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
श्रीमान त अब हल्लिने खाने बस्ने छुट्टै, हामी त बुढाबुढी छुट्टै बसेको भयो 17-18 वर्ष भइसक्यो।
छुट्टै बस्नुहुन्छ। श्रीमान चाहिँ कहाँ बस्नुहुन्छ?
ऊ त अब ज्यान काम गर्ने खाने बस्ने, हामी बुढाबुढी छुट्टैको 17-18 वर्ष भइसक्यो।
भनेपछि उहाँ पनि आफ्नै काम गरेर खानुहुन्छ, तपाईँ पनि आफ्नै काम गरेर खानुहुन्छ।
आफ्नै काम गर्ने खाने। हजुर,
कहाँबाट ल्याउनुहुन्छ तपाईँले मकै?
कालीमाटी,
कालीमाटीबाट।
कालीमाटीबाट ल्याउने बेच्ने भयो अरे सके बेला। अब जिउलै नसक्ने भइसक्यो भाइ, के गर्नु।
कति भयो बिरामी हुनुभएको तपाईँ?
यो थाइरोइड बढेर भयो 1-2 वर्ष भयो।
1-2 वर्ष भयो। कति लाग्छ खर्च उपचारको लागि महिना दिनकै औषधि?
अब एकचोटि रगत जाँच्न जान, एकचोटि रगत जाँच्न जान लिन्छ 2000, 2500 लिन्छ, औषधि किन्नु पऱ्यो, खानु पऱ्यो। अनि।
कति दिनकै कति भयो रेगुलर खानुभएको औषधि?
एक वर्ष हुन लाग्यो भाइ।
कहिलेसम्म खानुपर्छ भन्नुभएको छ डाक्टरले?
यो थाइरोइडको औषधि जबसम्म मरिँदैन त्यो बेलासम्म खानुपर्छ भनेको
कति लाग्छ महिनामा खर्च, उपचार खर्च?
लाग्छ 4-5 हजार।
4-5 हजार लाग्छ। अनि कति कमाइ हुन्छ, कति खर्च गर्नुहुन्छ, कति बचत हुन्छ कि हुँदैन
अब यो कमाइमा त ठेगानै हुँदैन हेर्नु, महिनामा अब त्यस्तै 4-5 हजार कमाइन्छ होला भन्छु है मेरो।
महिनामा? त्यति बच्छ, त्यति चाहिँ बचत हुन्छ।
त्यति चाहिँ बच्ला हेरी अब यताउति न्याहारहरूको धेरै भोज गर्नु जानुपर्छ, त्यति पनि बच्दैन फेरि।
ए
अब घरमा चामल तरकारी किनिदिनु पऱ्यो, सबै गर्नुपर्छ।
हजुर।
अब छ नातिनी छ एउटा, नातिनीलाई यसो स्कुलमा दिनु पनि पर्छ, खाना पऱ्यो नातिनीलाई। के गर्नु,
भनेपछि यहाँनिर राख्दाखेरि मकै बेच्दाखेरि यहाँ अरू कसैले चाहिँ केही भन्नुहुन्छ कि हुँदैन?
पहिला त भनेको थियो नराख नबेच भनेको थियो, अहिले चाहिँ भनेको छैन क्लबको मान्छेहरूले।
हजुर। ए पहिला चाहिँ नराख्नु भनेर भन्नुहुन्थ्यो।
अहिले चाहिँ नि अब बेच्न दिएको छ, अहिलेसम्म केही भनेको छैन। 9-10 वर्ष भइसक्यो बेचेको, अहिले चाहिँ केही भन्दैन।
हजुर हजुर। अनि समस्या के छ यहाँ पानी पर्दाखेरि धुलो धुवा हुँदा के अरे घाम लाग्दाखेरि?
हो छाता ओढ्ने बस्ने, छाता ओढ्ने बस्ने, कहिले भिजेर बस्ने, के गर्नु, पालसाल हाल्नु दिँदैनन्।
हजुर। पाल हाल्न पनि दिँदैन।
त्यही हो।
अब यो उमेर पनि ढल्किँदैछ अनि एक त रोगी हुनुहुन्छ, कहिलेसम्म गर्छु जस्तो लाग्छ तपाईँले यो व्यवसाय?
अब खै कहिलेसम्म अब हिँड्नुन्जेलसम्म त खानै पऱ्यो भाइ, हिँड्नै पऱ्यो, हो कि भन्नु नि।
हजुर
अब जिउले नसकेर अब हातखुट्टा बसिसकेपछि त आउने कुरा भएन, त्यही हो।
हजुर।
अब कति
तपाईँको नक्सलमा भएको घर चाहिँ त्यो अब भाडामा दिन जग्गा चाहिँ अर्काको घर छ तपाईँहरूको, त्यो जग्गा धनीले त्यो घर किन्छु अथवा भाडामा दिन्छु भनेर भन्नुहुन्न?
घर त नि अर्काको जग्गा हो कि। अँ सानो 2 पैसा छ, 2 पैसा भन्दाखेरि अनि अब जग्गा धनी उसको छोरीसँग छ लालपूर्जा, लालपूर्जा उसको छोरीसँग, आमा हजुरआमा सबै मरिसक्यो, हामी मोयाने।
हजुर हजुर। ए ए
अनि अब अहिले अब उनीहरूले भन्छ अब पैसा के तिमीहरूले दिए अब लालपूर्जा झिक्नलाई भन्छ। अब कोसँग हुन्छ पैसा, कोहीसँग हुँदैन हेर्नु। अब हामी
तपाईँहरूलाई पनि पैसा दिनुभएको छैन उहाँहरूले? यति छुट्याउनु भएको छैन, मुहानीहरू छुट्याउनु भएको छैन?
दिएको छैन। सासु ससुरा उसले मरिहाल्यो, कुन भाइ हो। अनि अब के गर्ने, अब बाँचुन्जेलै व्यापार गरेर खाने, अब मर्ने बेला के गर्ने अब।
कति रुपियाँमा बेच्नुहुन्छ तपाईँले मकै?
अँ हजुर
कति रुपियाँमा बेच्नुहुन्छ मकै?
थाहा त के अरे ऊ त्यहाँ एउटा डरम लिएर जा न, ऊ यहाँ रङ पसलमा भनेको छु मैले, त्यो उता बिचमा जाँदा एकचोटि त्यो छोरा आयो
ए तपाईँको छोरा?
हजुर कान्छा छोरा त्यो, यो जेठाको नातिनी।
ए ए जेठाको नाति अनि कान्छाको छोरा।
हजुर
ए उहाँहरू पनि तपाईँहरूसँगै बस्नुहुन्छ? सँगै बस्ने सँगै हो?
सँगै हो। हजुर सँगै हो।
सँगै बस्ने चाहिँ सँगै नै हो। ए कति रुपियाँमा बेच्नुहुन्छ तपाईँले मकै?
यो 30 रुपियाँमा,
30 रुपियाँमा एउटा बेच्नुहुन्छ। अनि कतिको फाइदा हुन्छ?
अब उहाँबाट 15 रुपियाँ ल्यायो भने 15 रुपियाँ फाइदा हुन्छ, त्यही हो।
यस आगोहरू दाउरा
यतापट्टि बिचमा होइन, अँ त्यहाँ त्यहाँ
अनि दाउराहरू पनि किनेर ल्याउनुहुन्छ?
होइन, यतै मारिहालिदिन्छ दाउरा चाहिँ नि, किन्न परेको छैन अहिले, त्यहाँ छैन।
हजुर
अँ अन्त अहिले चाहिँ नि दाउरा किन्न परेको छैन, अब भोलि पर्सि चाहिँ नि के हुन्छ, अहिले चाहिँ नि यतै दिन्छन् दाउरा, किनेको छैन।
हजुर हजुर।
ऊ यो कान्छो छोरा, यो जेठाको नातिनी।
ए अहिले स्कुलबाट लिएर आउनुभएको उहाँलाई।
अँ
कतिमा पढ्नुहुन्छ नातिनी चाहिँ?
नातिनी ए युकेजीमा।
हजुर युकेजीमा। के भन्नुहुन्छ त नातिनीले तपाईँलाई?
हजुर हजुर
नातिनीले के भन्नुहुन्छ त तपाईँलाई?
आमा
आमा भन्नुहुन्छ। यसरी मकै पोलेको देख्दाखेरि होइन नपोल्नु भन्नुहुन्छ कि भन्नुहुन्न?
अँ भन्छ, भन्न त अब छोरा बुवाले पनि नपोल नगर भन्छ, धुवा धुलामा भनेर के गर्नु, मुखले मात्र भन्छन्, 5 पैसा सुको दिने होइनन् भाइ। होइन
भनेपछि आफूले दुःख आफ्नो लागि आफूले दुःख नगरिकन।
पानी झरी बादल सबै भिज्नु परेछ, त्यही हो। लाउने भएर के गर्नु हेर्नु, छोराछोरी भएर के गर्नु, त्यही हो।
यहाँ कस्तो कस्तो ग्राहकहरू आउनुहुन्छ मकै किन्नलाई?
धेरै जसो माडेहरू आउँछन्, कहिले अब यस्तै स्कुलमा छुट्टीहरू हुने बेला लिन आउँछन्,
पहिलेदेखिका ग्राहकहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? सधैँ आउने, रेगुलर आउने, दिनकै आउने ग्राहकहरू हुनुहुन्छ कि हुनुहुन्न?
आउँछन्।
आउनुहुन्छ, दिनकै आउने पनि हुनुहुन्छ। के भन्नुहुन्छ, कति वर्षदेखिको ग्राहकहरू आउनुहुन्छ?
आउँछन्, त्यही पहिला पोलेदेखि आउँछन्।
10 वर्षदेखिको ग्राहकहरू पनि आउनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले?
तपाईँ त धेरै बुढी हुन लाग्यो, यही मकै पोलेर जिन्दगी बित्ने भयो भन्छन्, मकै सकै लान्छन्।
हजुर। पहिला बेच्दाखेरि चाहिँ सुरुमा कति रुपियाँमा बेच्नुहुन्थ्यो तपाईँले?
हजुर,
10 वर्ष अगाडि पहिला सुरुमा बेच्ने बेलामा चाहिँ कति रुपियाँमा बेच्नुहुन्थ्यो?
पहिला त अब त्यही 7 रुपियाँले दिन्थ्यो, पहिला 5 रुपियाँ 7 रुपियाँले दिन्थ्यो, अनि अहिले चाहिँ 15 रुपियाँ लिन्छौँ यहाँ।
ए सुरुमा कति?
हजुर, पहिला अब 25मा बेच्ने, कोही 20मा, त्यही हो।
हजुर हजुर। ए अनि सुरुमा कति लगानी, कति रुपियाँ लगानी गर्नुभएको थियो? कसरी चाहिँ यसरी मकै पोल्छु भन्ने सोच आयो तपाईँलाई पहिला?
अब यहाँ पहिला एउटा दिदीले मकै पोलेको थियो, अनि मैले अब पोल्नु पऱ्यो, अब कामसाम छैन त्यतिखेर, मकै पोल्नु पऱ्यो भनेर अनि आएको। आउँदाखेरि यहाँ दुई तिनजना मान्छेले मकै नपोल फोहोर हुन्छ भने, अनि क्लबको मान्छेलाई बोलाइकन लौ न त अब के गर्ने होइन, खाना त पऱ्यो भात, अब के काम पनि छैन, अब मकै नपोले के हेरेर खानु त भन्दाखेरि ल ल त्यहाँ सफा गर्नु, दिनको 100 रुपियाँ नि लाग्छ भने यहाँ।
हजुर हजुर। ए
अनि 100 रुपियाँ व्यापार भए त हो, नभए भने 300 मकै ल्याएको छ, 100 रुपियाँ तिर्न सके त हो, तिर्न सकेन भने के गर्नु भनेर अनि पछि ल भयो भयो अब सफा गर्नु अनि बस्नु भनेर भन्यो। त्यहाँ दुईचोटि तिनचोटि नगरपालिका पनि आइसक्यो यहाँ।
ए नगरपालिकाले चाहिँ केही भनेको छैन तपाईँलाई?
यहाँ फोहोर गरेर यहाँ म मात्रै बस्ने होइन, पानीपुरीहरू पनि बस्छ, अनि यहाँ फोहोर भयो हेरी भनेको थियो।
हजुर हजुर
अनि अब के अन्त काम गरेर खानु पऱ्यो भनेर तल्लोको मान्छेहरूले अहिले यहाँ वडा अध्यक्ष एउटा ऊ छ, उसले चाहिँ नि अनि अब सफा गर्नु बस्नु भनेर भनेको छु।
हजुर हजुर। भनेपछि अहिले चाहिँ नगरपालिकाले पनि त्यति साह्रो दुःख दिएको छैन, यहाँ पैसा पनि तिर्नु पर्दैन।
अह, केही भनेको छैन अहिले कति। अँ, दिनमा कहिले अब 200 नि हुन्छ, कहिले 100 रुपियाँ नि हुन्छ, ठेकान हुँदैन नि त।
ए बढी जस्तो चाहिँ कुन सिजनमा बिक्री हुन्छ, कस्तो बेला?
अब यो साउनमा गर्न सक्यो भने साउन, अनि त्यही मुसिरा हुन्छ, मुसिरा अब चाँडो उठ्न त सकिँदैन, त्यही 200 300को मकै ल्यायो बेच्यो, त्यति हो।
हजुर हजुर। पानी पर्दाखेरि पनि अनि यतिकै भिजेरै गर्नुहुन्छ तपाईँ?
छाता छ एउटा, छाता छ एउटाले छाता लग्यो फेरि।
छाता ठुलो यहाँ भनेपछि यति यहाँ टाँगेर बस्न चाहिँ नमिल्ने।
अँ, अलिक कराउँछ कि यो घरको मान्छे बोरा सोरा टाङ्नलाई कराउँछ। अनि पानी अब कहिले पानी बेसमा पानी आएन, मकै नै नबेच्ने भाइ, अब है ठुलो पानी आयो भने बेचिदिनु।
ए भनेपछि पानी परेको बेला अलिक समस्या हुन्छ। तपाईँको फोन नम्बर छ?
छैन भाइ, मोबाइल त भरा थियो, मलाई त्यो हेर्न पनि आउँदैन, फोन नम्बर हेर्न पनि आउँदैन, यस्तो बिचमा बस्नु परेछ भाइ।
ए त्यो तपाईँको बस्ने ठाउँको नाम भनिदिनुहोस् न त।
हजुर, त्रिपेश्वर सुकुम्बासीमा।
बस्ने ठाउँको नाम? त्रिपुरेश्वर सुकुम्बासीमा।
हजुर,
ए हजुर, यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
भोटेपाल।
भोटेबाल, भोटेबाल काठमाडौँ।
हजुर।